Welcome फेरि है आजको नयाँ भिडियोमा। र आज चाहिँ मैले माउन्ट लगाएर रेडी गरिसकेको छु। र आज चाहिँ हामी ऋषिहाट जाने र आज दिन पनि यत्तिको भएको छ। र आज म मात्रै होइन, गाडी पनि जान आँटेको छ होइन। र हेर्दै गर्नु होला गाइस, कसो के हुन्छ है, यसो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। गाइस आज चाहिँ हामी निस्किनु छ। म चाहिँ सिधै रुमबाटै रेडी भएर निस्किन्छु नि त, किनभने त्यहाँ रोडमा रेडी हुनु टाइम लाग्छ कि। अन्त अहिले रेडी सेडी भएर निस्क्यो। र आजको दिन चाहिँ गाइस यस्तो छ, के कसो लाग्छ है। टक्क यस्तो गरिदिनु होला, हल्का उठाएर। यहाँ चाहिँ यस्तो हुन्छ है, यहाँ चाहिँ टक्कै गाडी चाहिँ हाम्रो चाहिँ पर छ, त्यसलाई चाहिँ टक्क स्टार्ट गरेर हल्का राख्ने पहिला एकछिन पछाडि हाम्रो रुम त्यहीँ हुन्छ, यहाँबाट तपाईँको रुम यहीँ परिन्छ हाम्रो। ज्यादा होइन। गाडी न्युट्रलमा रहेन नि त, गाडी चाहिँ न्युट्रलमा हाल्नु पऱ्यो पहिला। र गाइस गाडी न्युट्रलमा हालेर मैलै छ गाडी चाहिँ, मेरो ऐनाहरू पनि उयो गरेको छुइनँ त, मेन त ऐनाहरू गरेर यहाँ पुछ्नुपर्ने थियो। यो चाहिँ मैले पुछेकै छुइनँ, यो अस्ति उयो गरेको थिएँ, यो गरेको छुइनँ। यो मैले गाडी पनि धुनुपर्ने भइरहेको छ गाइस। अर्को गाडी चाहिँ हाम्रो यहाँ छ र हामी दुईवटा गाडी चाहिँ आज लगेर जाने, किनभने दुईवटा गाडी लग्यो भने चाहिँ अब केटाहरू खै अरू हुन्छ होला नि त केटाहरू भनेको। अब हेरौँ के हुन्छ गाइस। र है रियाक्सन चाहिँ खतरा आइदिइरहेको थियो अहिले नै त्यो। त्यही हो गाइस, जिन्दगी यस्तै छ। जाउँ न, फ्युल पनि tip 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 छ गाइस। अन्त अहिलेको चाहिँ 1:35 भयो। फ्युल चाहिँ खै डिक्की खुलै छ, डिक्की बुझेन यार गाइस। पहिला हामी यस्तै थियो है गाइस, कहिले ठुलो भयो थाहै हुँदैन यार, तनाव छ जिन्दगी। यत्तिको चाहिँ गाइस हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो। मैले सोन्दा बस्दै रहेको छ गाइस, उसले त खै के मजा हौ। सोन्दा बस्दै रहेको छ है। अहिले चाहिँ इएमआईको जति सक्दो उसले हेर्दैछ नि त, इएमआईको तिमीले सोन्दाले हेर्छ गाडीको इएमआईदेखि लिएर अब यताउता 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 मजाले हेर्छ। र यस यामा यो चाहिँ बडा झोला अलिकति माथिपट्टि चिन्नुहुन्छ होला तपाईँले होइन गाइस, यो चाहिँ चिन्नुहुन्छ होला। गाइस अहिले चाहिँ यत्तिको भएको छ है। के छ भन त्यो?
फेरि यही बाटो ओह्रालो झराइ। म चाहिँ सुल्केर चाहिँ एउटै सिटमा भयौँ दुईजना। अँ, त अलिक ब्याक आइज।
के पता मलाई।
ल।
तात्तियो नि त इन्जिन।
ओ, तातिन्छ नि हौ अन्त यस्तो बाटोमा पनि नतातेर चाहिँ अब तेरो।
आफूले आफूलाई कति हो 8-9 फिटको जस्तो देख्दा लाग्दो रहेछ नि हौ पछाडि बस्दा त।
अगाडिको मान्छे कस्तो प्रेसर पर्छ।
अघि त्यो त झन् कसरी बस्यो यसरी यस्तो मान्छे
बस्यो, मैले खुसी ल्याएँ भन न।
त्यही त भनेको त, हामी यस्तो उयो मान्छे त यस्तो हुन्छ।
त्यो दादा हाँसिदिएको मलाई देखेर।
एउटा सिट ट्याङ्क दुईजना ट्याङ्कीमा बस्ला जस्तो हुँदो रहेछ नि। त्यही माथि यस्तो थ्रिलिङ अफ रोड
सरेर आयो त बल त्यतिकै।
सरे नि, अब हल्लिनु पनि भएन सर्नु पनि भएन पछाडि। प्लेन पेन भेटेन, रोकेँ एकछिन।
म यो आएको नहँसाउ है, नहँसाउ भन्दैछु,
आयो
नहँसाउ न, नहँसा, कन्ट्रोल गरेर हाँस है एकछिन।
दिएन म, हामी चाहिँ एउटै सिटमा भयो दुईजना।
नहँसाउ है। ए बाटो यस्तो छ कि म ट्याङ्गे बसौँ
आयो त्यस्तो भए त ट्याङ्कीमा बस्छ।
के। ए
अझै एकजना पनि अट्ने रहेछ पछाडि।
हात दुख्यो। ओइ इन्जिन ब्रेकिङ पनि काम नगरेको म सास रोक्यो मेरो। ए
यहाँ एकछिन रोक्न। हौ यहाँ
सास रोक्यो एकछिनै। आमामा ए गेडा
आम्मा हौ।
भयो।
अँ सुल्केर फेरि तलै पुग्ने हो। बुढी तेरो बुढी
बाटोमा कल गरेर घोडा चाहिँ पनि ट्याप्पै। अँ पछाडि अठाएको छैन हौ।
अटक छु।
अन्त
यहाँबाट चाहिँ अलिक राम्रो रहेछ रोड। दिन चाहिँ छेट्टिस भइदिएको तर आज हेर मान्छे त यो 4 फुटको। के खाएको है,
स्प्राइट भिजेर लुगा पर सुकिरहेको
के भयो? लुगा यसरी सुकाइरहेछ भिजेर, लास्टै गरम रहेछ यता चाहिँ,
सकिएन यार बस्नु।
गरम छ है।
गरम बस्दा बस्दै पसिना त यस्तै
आउँदाको बाटोको एक्सपिरियन्स कस्तो भयो?
यता बङ्गै ज्याकेट बङ्गै।
राम्रो रहेछ बाटो।
बाटो त म देखाउने छु नि तपाईँहरूलाई बाटो कस्तो छ है गाइस। र यो बाटो चाहिँ कहाँ हो कमेन्टमा टक्कै म तलपट्टि बायाँमा लेखिदिन्छु है, लिङ्कहरू सेयर गरिदिन्छु, यो बाटोको गुगल म्यापको लिङ्क सेयर गरिदिन्छु। र ऋषि हाट कसैलाई आउनु मन छ या यता रक गार्डनहरू कसैलाई आउनु मन छ भने यही बाटो रुट लिएर आउनु सक्नुहुन्छ। तर बाटो चाहिँ तपाईँको 5 स्टार बाटै छ, 5 स्टार बाटै छ, दामी छ गाइस।
होइन तर कुदाउनु केटा ए झन् यस्तो छ कि बिफोरमा खुट्टा पनि भेट्दैन हो, र पनि अम्बो 80-90 किलोको मान्छेलाई चाहिँ पछाडि हालेर चाहिँ लिएको नि यसले। अम्बो अहिले हेर्नु न देखिहाल्छ यसले कुदाएको, खतरा कुदाउँदो रहेछ नि आमा।
गाइस गरम चाहिँ है यत्तिकै हो, गरम चाहिँ अति नै गरम। र मेरो क्यामराम्यान बाटो कस्तो अरे
ओइलिरहेको नि म त।
बाटो देखायो ओइलिरहेको छ। म त यहाँ हात दुखेर भन्दैछु त, थल थल उठ्दा जस्तो भइरहेको छ यार। आज ठेला उठ्छ होला घरमा। ल गाइस मेरो लोरुङ आज चाहिँ यता बसेको छ। हजुर स्क्रु आकाश आज चाहिँ यहाँ बसिरहेको छ, आज यहाँ बस्ने अरे नि त अब चाहिँ है। म चाहिँ टक्कै सोलो राइड, किनभने बाटो चाहिँ देखिहाल्नु भएको छ आदि उयो माथिबाट आएको हामी कस्तो भक्ति बाटो।
अब चाहिँ ओह्रालो जाने।
कस्तो लाग्यो? अलिक राम्रो रहेछ। कहाँ राम्रो छ? अब माथिदेखि
देखेन अघि रोडा भयो। हामी चाहिँ लाग्यो है। हुन्छ बोजू गयो ल। गाइस फोन चाहिँ अलिक बाङ्गा बाङ्गा भएछ हो, यतिकोमा राख्यो भने चाहिँ ठिकै हुन्छ ल। आहो बम्पर अलिक अप्ठ्यारो पऱ्यो कि। ल गाइस चाहिँ मजा आइदिने है, फेरि टक्कै गइदिने हो एकदम है। बाटो चाहिँ यस्तै हो गाइस, कपाल आयो आँखामा। मेरो हेडफोनको पनि है माइकको पनि अलिक ब्याट्री चाहिँ डाउन हुन आँटेको छ गाइस, किनभने मैले चार्ज हालेको थिइनँ नि त, 2 दिन भइसक्यो चार्ज नहालेको। र है अब चाहिँ जाने। र यो चाहिँ ग्राउन्ड टक्कै प्लेग्राउन्ड टक्कै यिनीहरू के गर्छ खै, के ढिलो आएको यिनीहरू फेरि। र यिनीहरू आइपुगेछ जो आएको चाहिँ यत्तिको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अहिले फिलहाल यत्तिको भइरहेको छ। अझै उहाँ माथिबाट चाहिँ दामी देखिन्छ के। अब यहाँ चाहिँ बाटोहरू चाहिँ बम्पर चाहिँ मेन हुन्छ र स्पिड ब्रेकर यहाँ चाहिँ अलिक ज्यादै छ नि, किनभने स्कुल छेउमै छ, नानीहरू पनि अब ज्यादा रहेछ, स्कुल छेउमै छ र ठिकै छ होइन, ज्यादै हुनुपर्छ। अब देख्न सक्नुहुनेछ गाइस यता खोला नाला। यो चाहिँ वे अफ वे रहेछ होइन, ऋषिहाट रहेछ। बाटो चाहिँ अब हेर्दै जानु होला। बाटोहरू चाहिँ अब आउँछ है बाटो चाहिँ, किन खास बाटो चाहिँ अहिलेसम्म चाहिँ अब त्यो गाउँको बाटो चाहिँ अलिक मजाकै हुन्छ, गाउँमा त त्यस्तो केही छैन। जुन बाटो ज्यादा गाडी हिँड्छ अब होइन, तलमा चाहिँ अब मेन रोड भनौँ न, मेन रोड चाहिँ यो हो घाँस क्या। मेन रोड चाहिँ अब देखा परेको छ। देख्न सक्नुहुन्छ गाइस, यस्तै हो मेन रोड चाहिँ। ज्यादै साह्रै उयो छ नि त गाइस, बाटोकै अप्ठ्यारो। अब यो उकालो आएको भनौँ न हामी, बाटो चाहिँ अब यो उकालो आएको बाटो चाहिँ गाइस यत्तिको चाहिँ थियो बाटो। र यतिको बाटोमा चाहिँ हामी दुईजना थियो अघि चाहिँ, ओह्रालो चाहिँ अहिले म एकजना छु, किनभने ऊ यता हालिरहेको छ, किनभने मेरोमा अलिक ज्यादा सुल्टिन्छ नि त, अन्त हुँदैन। तर केटीहरू बस्यो भने चाहिँ सायद हुन्छ होला। अब दाइ अलिक मोटै छ होइन, 80 70-80 केजीको, 70-80 केजीको, अब बुझ्नु होला कस्तो हुन्छ होइन। त्यो पनि स्पोर्ट बाइकमा यो गाडीहरू पनि त्यहीँबाट आएको हामी भर्खर त्यहीँबाट आएको। रहेछ बाटो चाहिँ यस्तो छ गाइस, त्यहाँ गाडीहरू पनि गएको छ, सुमोगोल्ड तिनीहरू पनि अलिक कष्टै छ। अब सबैजना त्यही हो नि त बाटो त होइन, बाटो त त्यही हो, के नै गर्नु। तर यो ब्रेक गाइस, यो ब्रेक सुन्यो भने चाहिँ बुझ्नु कि म को आउँदैछ भनेर टाढैबाट क्या, लोरुङ भनेर चिनिहाल्छ क्या यो ब्रेकमा चाहिँ। अरूको छैन यो ब्रेक क्या, युनिभर्सल ब्रेक उसको चाहिँ। अति नै गाह्रो भयो यार, हात त हात अति नै दुख्यो कि। बाटो हेर्नुभयो गाइस कस्तो छ बाटो चाहिँ। र सबैजना है को कोजनालाई घुम्नु आउनु मन छ, अफरोडिङ गर्नु मन छ, यहाँ आउँदा हुन्छ, किनभने यो अफरोडिङकै बाटो हो। र अफरोडिङ गर्नु चाहिने होइन, अब एक्सपोजर लिएर के लिएर अब अफरोडिङ गर्छु भनेर हामी चाहिँ यहाँ अफरोडिङ गर्ने छ, तपाईँहरू गर्नु सक्नुहुनेछ। तपाईँहरूलाई टक्कै मलाई म्याच गर्नु होला होइन, फेसबुकमा उयोमा म इन्स्टाको पनि लिङ्क छ, त्यसमा फेसबुकको पनि लिङ्क छ, अनि युट्युबमा पनि छ, कमेन्ट गर्नु होला है, म तपाईँलाई अवश्य हालिदिनेछु कहाँको बाटो हो भनेर होइन। बाटो चाहिँ अब यहाँको यस्तै हो गाइस, म तपाईँलाई हालिदिन्छु टक्कै। अफरोडिङ चाहिँ एकदमै मजा आइन्छ क्या, अफरोडिङ गर्नु चाह्यो भने चाहिँ एकदमै मजा आइन्छ यो चाहिँ। तर एकपल्ट माथि हामी चाहिँ हाइवे गयो भने चाहिँ फेरि यो चाहिँ यस्तो छ एरिया नाला, खोलाई नाला तिरै तिर जतै पिरै पिर मनमा छ पिरै पिर हो भनेको आया पूर्णिमाको जुन चाहिँ यात्रा हामीलाई भेटिँदैछ यस्तै हो, भिरलो भिरलो बाटो। बाटो चाहिँ यस्तो छ गाइस।
जे भने पनि अब अफरोडिङ त अफरोडिङ नै हो। खास भने पनि कहाँ जाने खास हो। खोला नाला डाँडा काटी वारिपारी हाम्रो गाउँ भन्दै क्या। यसमा गाना बजायो भने चाहिँ एकदमै क्या एकदमै मजा आइन्छ गाना। यस्तो खाले गाना बजायो भने चाहिँ होइन गाइस एकदमै मजा आइन्छ। हामी त खै र ब्रोको त्यो होमस्टे जानु मन लागिरहेको छ गाइस। त त्यहाँ गएर चाहिँ ढेँडो खाने मन छ है। त्यहाँ त्यो घरको ढेँडोहरू खाने मन छ भने त्यहाँ चाहिँ एकदमै दामी छ अरे नि त होइन। बाटो हेरिहाल्नु गाइस, यस्तो बाटो चाहिँ अहिले चाहिँ म त हैरान लागेँ नि त। फाइनली हामी त्यहाँबाट यहाँ आइपुगेँ र अब चाहिँ बाटो मजाको छ उकालो चाहिँ है। किनभने अघि चाहिँ हामी आएको त्यहाँ माथिसम्म चाहिँ अलिक अप्ठ्यारो छ, त्यहाँदेखि उकालो चाहिँ मजाको छ। र अब चाहिँ अलिक ज्यादा हुन्छ। त्यहाँदेखि चाहिँ अलिक अप्ठ्यारो थियो होइन, त्यहाँदेखि त्यहाँसम्म मात्रै अप्ठ्यारो थियो। अब चाहिँ एकदमै उयो छ। बाटोले के भन्छ है, बाटोले के भन्छ गाइस होइन। यो चाहिँ फेरि के पार्क झर्ने अरे नि त होइन। यहाँ पनि बाटो चाहिँ त्यही रहेछ गाइस। ए ए ए नजाराहरू चाहिँ यस्तो छ ल। हामी आइपुगेँ। के पार्क हो, ए के रहेछ यो एकछिन, ठुलो के पार्क हो के भन्दो रहेछ यसमा। त्यहाँ गाडी राख्नु रहेछ गाइस। गाडी चाहिँ बाटो अलिक यस्तै हो तर गाडी राख्नु पाएन। ल गाडीहरू हाल्ने। राम्रो रहेछ नि त ठुलो। ओह्रालो जाने कि रहेछ गाइस, देखिसक्नुभयो तपाईँहरूले कस्तो के रहेछ होइन। यो बाइकलाई चाहिँ अति नै साह्रो पर्छ नि त कन्ट्रोल गर्नु क्या यस्तो बाटो, तपाईँहरूलाई थाहा होला होइन। यो बाइकले चाहिँ तर अति नै साह्रो पर्छ गाइस, जे होस्। अब अरू जस्तो त्यो अरू बाइक जस्तो भए चाहिँ केही थिएन, यो बाइकले चाहिँ फेरि अति नै साह्रो पर्छ नि त। त्यहाँ मोड्ने रहेछ नि यो बाइकमा त, यो बाइकमा त मोड्ने रहेछ नि बौ। मजाको है त्यो दोकानहरू,
मेला लाग्थ्यो होइन
पहिरोले हेर दोकानहरू त अन्त ऊ, पहिरो हेर नि दोकानहरू गाइस, देख्नु सक्नुभयो।
मेला पनि लाग्थ्यो यहाँ, मेला पनि लाग्थ्यो है।
यो चाहिँ बोर्डिङको रहेछ, यो चाहिँ बोर्डिङ गर्ने।
हेलमेट राखिरहेको यहाँ कहाँ बोकिरहेको
के गर्नु जान्छौ? हँ, डुब्यो भने अहिले।
नखेल्नु होला।
अरे दादा ठिकै हुनुहुन्छ?
गाइस यहाँ चाहिँ यस्तो रहेछ। ग्लोभ्सहरू खोलिदिउँ न।